यो चाहिँ प्याज, देशी प्याज छेप्पी। हेरौँ धनियाँ कस्तो मस्त छ धनियाँ। यो धनियाँ हो, कलकलाउँदो धनियाँ। आज मृत्यु हुनेवाला छ। नुइटोला पनि हाल्नुपर्ने छ अवस्था। नुइटोला भिजाउनु पर्ने हो। मस्त कालो इस्कुस।
नक्कल पारेको हो त।
जेठीबारी
जेठीबारी होइन,
शैली नाना र जेठीबारी धमाधम धमाधम मोमो खानुको लागि यस्तो इस्कुस कोरेर कोरेसुना। यो चाहिँ इस्कुसको यतिको भएको अवस्था। यता देखो देखो जरा निटोलाई चाहिँ मस्तसँगले। यो चाहिँ प्याज, यो हरियो प्याज, यो धनियाँ, यो अर्को प्याज हो। प्याजको दोकानमा पनि सकिएको रहेछ। यो घरको प्याज यति नै रहेछ, यति नै लास्ट। ल अब सकेको अवस्था।
के युम भनेको नमक,
नमक ज्यादा खाएका त जेठीबारी पनि नरक्कै
बुझ्यो नमक नमक बुझ्यो? म त बुझ्दिनँ।
नन्द भाउजूहरू पनि त गफ गर्दै निचारेको छ। यो के खानुभएको?
मेरो अनुहार
उखु खानुभएको?
बाउको नाक राई जस्तो।
ओ my God. कुकुना कुकुनाले नि बुबु खाए क्यारे उखु।
हाम्रो मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
चमैतामा पुराको नि।
कालो हात
पुक्ना।
तर किन यस्तो कालो हात भयो भनेको।
किमा चाहिँ यत्तिकै भएको अवस्था। अब भेज मोमो खानेवाला बनाउने वाला।
नाना भन, नाना भन बा।
त्यो बोकी लिएर आउँदाखेरि त्यो मुढा पर नै गेड्नु लाएर दुई टुक्रा बनाएर ल्याउनु पर्ला। पर त्यो भनेको
नाङ्लोमा राखेको अवस्था धेरै भएर।
टाँसिराखेको गेडेर कहाँ
यहाँ चाहिँ तिन मक्टु पाक्नु लागेको अवस्था।
नबोल त।
भाङ्सा भाङ्सा अनि
पुकुना हिया।
नमस्ते गरिदेऊ।
नमस्ते। के खानुभएको?
मोमो बनाउनै आउँदैन। कालो मान्छेलाई सिकार प्रचार गर्यो भने
मोमो खानुभएको? पुकुना के खानुभएको? मोमो खानुभएको हो? लावा त गालाहरू त गाला
चौपट्टि गएको।
छिटो खानु हास। कस्तो छ देखाउनु त। आमामा।
कराएको त भरे टक्क खायो।
ठिक छ आपा मोमो गजब।
नबोली।
गजब स्वादिष्ट, एकदम मिठो भन्दा झन् मिठो।
यहाँ पाकेको अवस्था।
छोरीहरूको
नाङ्लोमा पनि यस्तै। जेठीबारी धमाधम धमाधम अब पाक्दैछ।
हामी चाहिँ के खाएको भिडियो बनाउनु खाएकै छैन।
धोका।
पर्छ त यो भरे आउँदैन त।
विष्णु हेर्नु मोमो खाएको दामी
दामी, तिमी जस्तो दामी।
हो। मोमो कडा हो नि त मोमो पनि। Oh my God.
अन्त
Bye bye, good night.
Good night. भोलि उठेर छिट्टै
दुध बोकेर जाने, पैसा कमाउनु।